कांग्रेसभित्र तेस्रो धारको रूपमा 13औं महाधिवेशनमा उधाएको तत्कालीन महामन्त्री कृष्णप्रसाद सिटौला नेतृत्वको समूह यति बेला निकै सक्रिय छ। महासमिति बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल एक ठाउँमा देखिएपछि पौडेलसँगको सहकार्य तोड्दै सिटौला समूहले छुट्टै अभियान सुरु गरेको हो। यसै क्रममा बिहिबार पत्रकारसँग भेटघाट गरेको यो समूहले शुक्रबार नेविसंघको ब्यानरमा कार्यक्रम गर्यो। देउवा पौडेल मिलनलाई सिटौला समूहले अवसरको रूपमा लियो र शक्ति विस्तारको योजना बनाउँदैछ। सिटौलाले देउवा र पौडेललाई नेता नमान्ने संकेत गरेर आफ्नो भावी योजना र बाटो तय गरिसक्नु भएको छ। आखिर समूह अचानक सक्रिय हुनुका पछाडि के कारण होलान्? हामीले सिटौला, उनका समूहका नेता र कांग्रेसका अन्य केही नेतासँग गरेको कुराकानीले केही कारण देखाउँछ। सिटौला समूह देउवा पौडेलको एकतापछि पुराना संस्थापन पक्षका नेता र कार्यकर्तालाई आफूतिर आकर्षित गर्न चाहन्छ। 13औं महाधिवेशनमा पौडेललाई नेतृत्व स्वीकारेर सभापतिमा सघाएका कोइराला परिवारका 3 सदस्य सहितलाई आफ्नो समूहसँग मिल्न बाध्य बनाउने सिटौला समूहको रणनीति छ। छुट्टै अस्तित्व र पहिचान देखाउन देशव्यापी रूपमा पार्टीका भातृ संस्था र शुभेच्छुक संस्था मार्फत अन्तर्क्रिया र जनसम्पर्क बढाउने सिटौला समूहको अर्को रणनीति देखिन्छ। पार्टीको महासमिति बैठकले पारित गरेको विधान कार्यान्वयनका लागि दबाब सृजना गर्ने तथा विधान कार्यान्वयन गर्ने वा महाधिवेशनको घोषणा गर्ने दुई मध्ये एक रोज्न नेतृत्वलाई दबाब दिने सिटौला समूहको अर्को रणनीति छ। पौडेललाई मनाएर महाधिवेशनको म्याद 1 वर्ष थप्ने र संविधान अनुसार थप 6 महिना गरी अझै 3 वर्ष नेतृत्वमा रहने देउवाको चाहनालाई पूरा हुन नदिने सिटौला समूहको अर्को रणनीति छ। यसबाहेक पार्टी नेतृत्वको स्वेच्छाचारी तथा सरकारको अलोकतान्त्रिक गतिविधि र क्रियाकलाप विरुद्धको आन्दोलनको नेतृत्व लिने सिटौला समूहको चाहना छ। सिटौला आफै चाहिँ आफ्नो समूहको सक्रियताबारे यसो भन्नुहुन्छ।
महासमितिको बैठकपछि अब पार्टीको विधान नयाँ आएको छ। विधानले सङ्घीय संरचना निर्माण गर्ने भनेको छ। अब 14औं महाधिवेशन हुँदा त्यसै क्रममा हुने भयो, तत्काल हुँदा भएन भने सङ्क्रमणकालीन प्रबन्ध गर्ने भन्ने पनि अहिलेको विधानमा पारित हो। त्यसैले अब पार्टीका साङ्गठनिक गतिविधिहरू बढ्छन्। साङ्गठनिक गतिविधिहरू बढ्ने सिलसिलामा पार्टीका साथीहरूको बिचको भेटघाट हुन्छ, छलफल हुन्छ, गफ हुन्छ, त्यो स्वाभाविक हो।
घटनाक्रम र रणनीतिलाई केलाउने हो भने कांग्रेसको आन्तरिक शक्ति सङ्घर्ष अझै पेचिलो हुनेछ र त्यसमा पनि अब महाधिवेशनमा आफूले चाहेको नेतृत्व र अन्य पदाधिकारी ल्याउने गरी निर्णायक शक्ति तयार गर्ने सिटौलाको प्रष्ट मार्गचित्र हुने देखिन्छ। लीलाराज खनालको रिपोर्ट।